साम्पाङ, जय धरान।
मान्छेले त फोहोर गरेको नै, आफै आएर दोकानदेखि कुदेर आएर त फोहोर बनेको होइन, मान्छेले नै हो।
को पहिचानलाई यो समयले के खोजेको छ, के मागेको छ भन्न नबुझेपछि यहाँ जिउँदा लासको र मरेको लास छुट्टिनु परेन।
ठाउँको मान्छे सुत्केको रहेछ, कुनै ठाउँको मान्छे सुत्केको रहेछ।
दर्शकवृन्दहरू नमस्कार। यतिखेर चाहिँ छौँ हामी धरानको मुटुभानुचोकमा। धरानमा चाहिँ प्रत्येक बिहिबार चाहिँ अब भनौँ न सरसफाइ हुन्छ। बिहान चाहिँ हामी ड्याङ्गो अहिले चाहिँ अलिक समयमा बिहान मेयर साहबको अगुवाईमा ड्याङ्गो मार्ने काम हुन्छ र बेलुका चाहिँ हाम्रो प्रत्येक बिहिबार भानुचोक सरसफाइ हुन्छ। किनभने हाम्रो भानुचोकमा चाहिँ सबैजना आउने पर्यटकहरू पनि आउने जाने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि होइन यहाँको पर्यटनहरूले हेरेर उहाँहरूले सिकाउनु भनेर चाहिँ एउटा सन्देशमूलक कार्यक्रम हो र यसरी सरसफाइ गर्दै हुनुहुन्छ। र झाडुहरू यसरी रेडी भइसक्यो भने हाम्रो यो धरानको मुटु घन्टाघर यसरी झिलिमिली बत्ती बालिरहेछ र हाम्रो दिदीबहिनी दाजुभाइहरू सरसफाइतिर लागिसक्नु भएको छ। तपाईँले देख्नु भएको छ उहाँहरू।
र पक्कै पनि यो राम्रो अभियान छ, तपाईँहरूले बुझ्नु सक्नुहुन्छ, बुझ्नु भएको छ यो सरसफाइ भन्ने कुरो के हो भनेर।
र यसरी हाम्रो दाइ माइकिङ गर्दै हुनुहुन्छ भने
र त्यसै कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। यहीँ आएर यही ट्याक्सी स्ट्यान्डमा हामी सदा चाहिँ बेलुकी साँझ 7 बजे हामी गर्ने गर्छौँ र तपाईँहरूको साथ सपोर्टले नै हामीले यसरी यो भानु चोकलाई सफा र सुन्दर बनाउनुको निम्ति हामी लागि परिरहेका छौँ। र हस् त धन्यवाद। फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। हाम्रो अभियन्ताहरूलाई यहाँ जोडिने क्रममा जारी छ।
हाम्रो नानाहरू पनि आउनु भएको छ सरसफाइ गर्नको लागि। हेलो नमस्कार। ल हजुर आरामै छु। हजुर पनि आउनुभयो? ल आउनु पर्यो नि होइन। ल सरसफाइ गर्नु पर्यो। यसरी सरसफाइ गर्दै हुनुहुन्छ चाहिँ भानुचोकमा। र यसरी यो हाम्रो यतातिर छेउछेउ रहेको फोहोरहरू चाहिँ सरसफाइ हुँदैछ। हजुरहरूले देखिरहनु भएको छ। यसरी फोहोरहरू प्रत्येक बिहार हामी सरसफाइ गर्छौँ। नानाहरू पनि
यो पनि हाम्रो नै होइन, यो हाम्रो नै गाडी होइन हेर्नु।
ए हो,
यो त 3 दिन भइसक्यो गाडीको मान्छे मऱ्यो कि के हो पनि यहाँ थाहा हुँदैन।
धेरै फोहोर मैला रहेछ। यदि धेरै फोहोर मैला रहेछ अब निकाल्दै हुनुहुन्छ नि तपाईँहरूले? ल निकाल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ हाम्रो आमाहरू दिदीबहिनीहरू। साह्रै फोहोर मैला छ है। मामा हजुर नमस्कार, तपाईँ पनि आइपुग्नु भयो? ल हाम्रो मामा पनि आइपुग्नु भएछ। ल यसरी सरसफाइ हुँदैछ यहाँ हाम्रो धरानको भानुचोक बजार चोकैमा। र यसरी उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। ल साह्रै खुसी हुन्छ नि।
चाँडै खुस्किन्छ। अनि भर्खरको भएर
ए आज त के भयो आमा यहाँ? ल
यो यस्तो फोहोर आज
पहिलाको भन्दा थोरै हो के हो आज त?
अलिक थोरै
ए सरसफाइ गर्दै हुनुहुन्छ, फोहोरहरू बटुल्दै हुनुहुन्छ यसरी।
कहाँ बल्नु होला।
नमस्कार नमस्कार, हेलो।
नमस्ते।
के छ आज तपाईँहरूको सरसफाइ गर्दै हुनुहुन्छ यहाँ होइन? के पहिलाको तुलनामा के कति कस्तो सरसफाइ भएको छ तपाईँको थोरै जानकारी दिनुहोस् न।
सरसफाइ कति भन्नु, कुनै ठाउँ फोहोर हुन्छ, कुनै ठाउँ सफा हुन्छ, कुनै ठाउँको मान्छे सुत्केको रहेछ, कुनै ठाउँको मान्छे सुत्केको रहेछ।
अब सुध्रिनको लागि चाहिँ के गर्नुपर्छ त उहाँहरूले?
अब उहाँले सुध्रिनको लागि चाहिँ अब हामी कति टाढा टाढाबाट आएर हामीले यसरी सफा गरिरहेको छौँ होइन। तपाईँहरू यहाँ नजिक तपाईँहरूको घर अगाडि आएर चाहिँ हामी सफा गरिरहेको छौँ। तपाईँहरूको घर अगाडि चाहिँ जहिले तहिले फोहोर नगरिदिनु होला होइन भन्न चाहन्छु।
जति पनि फोहोर मैलाहरू पनि सुरक्षित तरिकाले डस्टबिनमा राखिदिनु होला। हामी जहिले तहिले टाढो टाढोबाट आएर चाहिँ तपाईँहरूको घर अङ्गनमा जहिले तहिले सफा गरिदिरहेछौँ र त्यसरी नै तपाईँहरूले नै सफा गरेर बस्नु होला तपाईँहरूको दोकान अगाडि, घर अगाडि।
र अब मान्छेले त भन्नुहुन्छ नि त, अब के अरे तपाईँहरूले त हप्तामा एकचोटि मात्रै गर्नुहुन्छ होइन, हप्तामा एकचोटि गरेर त केही उपलब्धि त हुँदैन भन्नुहुन्छ नि त नि। अब के लिनुहुन्छ यो यसलाई चाहिँ?
अब हप्तामा एकचोटि आएर बढालिदिनु भनेको धेरै ठुलो कुरा हो। जहिले तहिले प्रत्येक दिन आएर त अब तपाईँहरूको उहाँहरूको घर अगाडि त जहिले तहिले प्रतिदिन आएर त सफा गर्नु सकिँदैन नि, हो किन भन्नु त।
भनेपछि एउटा चेतनामूलक कार्यक्रम पनि भयो होइन, जनचेतनामूलक कार्यक्रम।
अनि अब त्यो चाहिँ के भयो भने अब उहाँहरूको अगाडि जहिले तहिले हामी आएर त सफा गर्न सकिँदैनौँ। अब यो चाहिँ हाम्रो सबैको यो भानुचोक बजार सबैको हो होइन, त्यसैले गर्दाखेरि चाहिँ यो भानुचोक बजार चाहिँ सफा राखौँ, सुन्दर राखौँ, राम्रो राखौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अघि बढेको हो। तपाईँहरूको घर अगानको अगाडि फोहोर मैलाहरू थुकेकाहरू सबै फोहोर मैलाहरू हामीले बटुलिदिनु भनेको प्रत्येक बिहिबार आएर बटुलिदिनु भनेको धेरै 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 धर्मको कुरा हो। उहाँहरूको थुकेको सामान हामीले बटुल्नु भनेको यहाँ हो त। त्यही भयो, त्यसै कारणले गर्दाखेरि चाहिँ हप्तामा एकचोटि आएर मात्र भन्ने होइन, उहाँहरूले आफै गर्नुपर्छ, उहाँहरूले आफै गर्नुपर्छ। उहाँहरूको अगाडि दोकान अगाडिहरू सबैले फोहोर मैला चाहिँ एक ठाउँ सुरक्षित तरिकाले डस्टबिनमा राख्यो भने काहीँ फोहोर हुँदैन। प्रत्येक व्यक्तिले लु एउटा गुट्का खाएको मात्रै पनि डस्टबिनमा हाल्ने चाहिँ त्यसरी चाहिँ गरौँ त।
हो त्यही त अब,
त्यसरी गर्यो भने होइन फोहोर हुँदैन।
त्यही त अब हजुर
सबैभन्दा मान्छेले त फोहोर गरेको नै आफै आएर दोकानदेखि कुदेर आएर त फोहोर बनेको होइन, मान्छेले नै हो खायो थुक्यो फ्यालो त्यहाँ त्यहाँ यताउता सबै सक्षम हुने हो, मान्छे हो होइन, सबै सक्षम हुने हो।
हजुर
र अब फोहोर मैलालाई पनि सुरक्षित तरिकाले डस्टबिनमा राख्यो भने कहाँबाट मैला हुन्छ? मैला हुँदैन, दोकानबाट कुदेर आउँदैन।
हो त्यही त अब हजुर व्यवसायहरूको मात्रै अब अलिकति ऊ भएन होइन, यहाँ प्रत्येक व्यक्तिले पनि अब जसले जे खाए पनि होइन त्यो झोलामा राख्नु कि डस्टबिनमा राख्नु पर्ने अवस्था देखियो।
हो नि। अब यो चाहिँ के हो भन्दाखेरि अब यहाँ अब यो के भन्छ ट्याक्सी स्ट्यान्ड भयो होइन, यो ट्याक्सी स्ट्यान्डमा चाहिँ अब जति मान्छेहरू आउनुहुन्छ जानुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदम जे खानुहुन्छ जे अब जस्तो खानु खाए पनि फोहोर मैला चाहिँ एउटा डस्टबिनदेखि नदेखे पनि है अब एउटा प्लास्टिकमा चाहिँ प्याक गरेर अनि जहाँ डस्टबिन छ त्यहाँ लगाइदिनु होला होइन। टाढा टाढादेखि आउनुभएको पाहुनाहरू आउनुहुन्छ, पाहुनाहरू यहाँदेखि जानुहुन्छ होइन। सरसफाइबाट चाहिँ अलिकति टाढा फोहोर मैलाबाट चाहिँ टाढा हौँ भन्ने चाहिँ मेरो हिसाब छ। र जति पनि अब यहाँ आउनुहुने ट्याक्सी चढेर जानुहुने यात्रुहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, जति फोहोर मैला हुन्छ डस्टबिनमा राख्नु होला। डस्टबिन देख्नु भएन भने प्लास्टिकमा प्याक गरेर राख्नु होला, एकछिनलाई कुनै दिन कुनैमा देखिला नि त होइन, त्यसरी भन्न चाहन्छु है।
हजुर हजुर हजुर। अन्त सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यहाँ हुने सम्पूर्ण हाम्रो अनलाइन सुनसरी अनलाइन मिडियालाई जति पनि हेर्नुहुने है, जति पनि जोडिनु भएको छ सबैलाई चाहिँ के भन्नु अब है, हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। राम्रो राम्रो कुराहरूलाई होइन, अब राम्रो राम्रो कुराहरूलाई सेयर गरिदिनु होला। नराम्रो कुरा केही छ भन्यो भने छ भए पनि होइन, मिस्टेक भयो भने माफ पाऊँ, त्यही हो।
हुन्छ, हस्, thank you. हजुरको नाम?
Okay, thank you so much. मेरो नाम चाहिँ उर्मिला लिम्बू।
उर्मिला लिम्बू। हुन्छ, हस्, thank you. हस्।
मेरो पत्ता किन रुनेछ आज?
हजुर, उहाँ चाहिँ उर्मिला लिम्बू हुनुहुन्छ, सक्रिय उपन्यास चाहिँ हुनुहुन्छ।
यो लगाइदिनु।
हो
यो अझै वर्षौँ भइसक्यो, वर्षौँ त होइन, यो जुन यो छेउमा बनाउँदाखेरि हो क्या।
हजुर, भनेपछि यो यसलाई चाहिँ सफा गर्नु पर्यो।
हजुर, यो चाहिँ तपाईँको यो छेउछेउ बनाउँदाखेरि चाहिँ राखेको पालो हो कि होइन, के हो यो, यसमा बनाएको छ होइन। यो बास्केटबलको पोल रहेछ सायद, अब भाइहरूले खेलाउनुको लागि बनाएको होला होइन।
ओहो
यो चाहिँ उहाँहरूले साफ गरिदिनु पर्छ क्या यो। अब हामी बढार्नु मान्छे हामी आउँछौँ नि, हामीले त सक्दैनौँ नि त यो।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ राम्रो वरिपरि बनाइसकेको छ। अब केही महिना भयो यो होइन, यो चाहिँ फालिदिनु भए राम्रो हुन्छ क्या।
सकेपछि चाहिँ यो चाहिँ ओहो ओहो
यो चाहिँ त्यसले गर्दाखेरि यो नराम्रो पनि देखियो।
आइरहेको छौँ र तपाईँहरूले हामीलाई साथ सपोर्टको जरुरत पर्छ र त्यसै
हजुर
अनि यसको यो गोटीले गर्दाखेरि यहाँ काटिन्छ क्या फेरि।
कारणले यो क्षेत्र भानुचोक
ओहो फेरि
अब जस्तै यो छ नि यहाँ छ भने यसलाई गाडीले यो यस्तो गर्दाखेरि यो चाहिँ ढुट्टिन्छ क्या।
धरानको सुन्दर नगरी भानुचोकलाई हामीले ग्रिन सिटी बनाउनको निम्ति हामी प्रत्येक बिहिबारको दिन साँझ 7 बजे
ओ भनेपछि यसलाई चाहिँ सफा गर्नु पर्यो होइन?
ज्यू, यो चाहिँ सफा गरिदिनु भयो भने जति यहाँ अब सम्बन्धित भन्नाले वार्डले होइन, हाम्रो सर हुनुहुन्छ, उहाँले राम्रो गरिराख्नु भएको थियो के अरे होइन, राम्रो यति राम्रो बनाइदिनु भएको थियो।
मैले अगाडिदेखि नै तपाईँहरूलाई हामीले सूचना सूचित गर्दै आइरहेको छौँ।
तर लास्टमा आएर चाहिँ यो राख्नु भएको छ, कसले राखेको होइन, यो हामीले धेरैपल्ट रिक्वेस्ट गरिसक्यौँ उहाँहरूलाई।
तपाईँहरूले व्यापार व्यवसाय गर्नु पाउनुपर्छ, गर्नुहोस्। तर अन्तमा तपाईँहरू जाँदाखेरि तपाईँहरूको फोहोर चाहिँ तपाईँहरूले नछोडिदिनु होला र तपाईँहरूको फोहोर चाहिँ जम्मा गरेर चोखो गरेर डस्टबिनको ठाउँमा प्लास्टिकमा राखिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध गरिरहेका छौँ, हामीले गर्दै आइरहेका छौँ र पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ।
र यो चाहिँ अब वडा यहाँ सायद देख्नु भएको छैन होला, देख्नु भएको छैन होला। यो अब पोल खेलाउँदाखेरि यो खासमा यो राख्नु पनि जरुरी छैन कि यो के यो गाडिसकेको छ, अनि यो सफा गर्नु मात्रै यो धेरैपल्ट। अब यो चाहिँ विशेष गरी मैले भने नि त, अब यो गिटी यहाँ गयो भने यसलाई बिगार्छ क्या।
अब
हजुर, यो जुन इन्टरलक छ यसलाई चाहिँ बिगार्छ क्या,
घन्टाघरतर्फ हामी लाग्नेछौँ। हाम्रो अभियन्ताहरू पूर्वपट्टि आइदिनु होला, घन्टाघरपट्टि आइदिनु होला।
उठाइदिनु पर्यो भनेर भन्नुभएको छ।
हाम्रो अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू
वडा अध्यक्षज्यूले पनि यति धेरै वरिपरि चाहिँ उहाँहरूले बनाउनै भएको हो होइन, उहाँ आफै वडा अध्यक्षज्यू आफै खटेर बनाउनु भएको हो होइन। यो चाहिँ अलिकति फोहोर देखियो र यसलाई चाहिँ केही हटाइदिनु पर्यो भनेर हाम्रो दाइले भन्नुभएको छ र हटाउनु पनि पर्ने जस्तो देखियो होइन। वडा अध्यक्षज्यूले भिडियो हेर्दै हुनुहुन्छ भने होइन, कसले यसो गरेको, यसलाई वडा अध्यक्षहरूले समन्वयनमा हटाउँदाखेरि राम्रो हुन्छ होइन।
भत्काउँछ यो इन्टरलक भत्काउँछ, यसले फुटाउँछ क्या गाडीले पेलेर।
यतिखेर चाहिँ सरसफाइ हुँदैछ घन्टाघरको वरिपरि, अहिलेसम्म घन्टाघरको वरिपरि छौँ र यसरी सरसफाइ गर्दै हुनुहुन्छ।
खोजेर आइरहेको पनि हुनुहुन्छ होला सम्पूर्ण धरानवासीहरूले। र तपाईँहरूको साथ हामीले यो अभियान हामीले चलाउँदै आइरहेको छौँ।
हाम्रो धरानलाई राम्रो बनाऊँ भनेर सरसफाइ राखौँ भनेर चाहिँ उहाँहरू सबैजना यसरी एकजुट हुनु भइरहेछ र यसरी यति धेरै कामहरू गरिरहनु भएको छ।
र तपाईँहरूलाई घन्टाघर घरमा चाहिँ हामीले सरसफाइ गर्नको निम्ति हामी प्रत्येक हप्ता बिहिबार साँझ 7 बजे हामी यसरी सरसफाइ अभियान चलाउने गर्छौँ।
उहाँहरूले न जागिर पाउँछ न भत्ता पाउँछ होइन, एउटा जनचेतनामूलक कार्यक्रम भनेर उहाँले भन्नुभएको छ र हुन पनि हो, हप्तामा एकचोटि काम गरेर त केही पनि हुँदैन, तर पनि उहाँहरूले यसरी सरसफाइ गर्नुभयो भने अब यहाँ हिँड्ने वरिपरि पर्यटनहरू भयो होइन, यहाँका केही व्यवसायहरू भयो, आफूले गरेको फोहोरहरू आफूसँग राम्रोसँग राख्नुपर्छ, सुरक्षितसँग राख्नुपर्छ, अगाडि बढ्ने एउटा सन्देश पनि हो।
यो गत हामीले सरसफाइ अभियान चलाएका छौँ र तपाईँहरूले हामीलाई मद्दत गरिरहनु भएको छ। र यसरी नै एकअर्कामा तपाईँको कम्युनिकेसन मिलेर चाहिँ हामी अघि बढ्नुपर्छ र तपाईँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग रहि नै रहोस्। धरानलाई सुन्दर सफा स्वास्थ्य बनाउनुको निम्ति धरान एउटा नमुना सहर हो। बाहिर अन्य ठाउँमा धरानलाई सुन्दर सहर, सफा सहर भनेर पनि चिन्ने गर्छ र त्यसरी नै हामीले पनि यहाँनिर सफा राखेर उहाँलाई चिनाउने गर्नुपर्छ र तपाईँ हाम्रो व्यापार व्यवसाय पनि त्यसरी नै बढेर जान्छ। व्यापार व्यवसाय गरेर बस्नुहुने र हामी सरसफाइ अभियन्ताको कम्बिनेसन मिल्यो भनेदेखि चाहिँ यसरी सर सफा रहन्छ। र तपाईँले पक्कै पनि यो कम्बिनेसनलाई यथावत राख्नुहोस्, जारी राख्नुहोस्। तपाईँको साथ सपोर्ट र हाम्रो यो श्रम दुईटा मिलेर चाहिँ धरानको सुन्दर नगरी भानुचोकलाई यसरी प्रत्येक साँझ हुँदैन काम, ठुलो सानो हुँदैन काम। काम भनेको मैला फोहोर सोर्ने, टोइलेट सोर्ने। विदेशमा गएर यहाँ हाम्रो कति दाजुभाइहरूले चाहिँ धरानमा रेमिटेन्स, नेपालमा रेमिटेन्स पठाउँछ, उहाँ गरेर यस्तै काम हो, सफाइ गर्ने, घरमा पोछा लाउने, कपडा धुने, भाँडा धुने र उहाँ विदेशमा गएर त धुनुहुने, आफ्नै आफ्नै स्वदेशमा दुई पैसा कमिन्छ भनेदेखि टोइलेटको काम, एउटा टोइलेट सफा गर्नुको लागि तपाईँको 50,000 20,000सम्म दिन्छ। हाम्रै दाजुभाइहरूले गर्दैन। र खोला पारीको दाजुभाइहरू चाहिँ आएर चाहिँ के गर्छ, एउटा टोइलेट छोड्दाखेरि 50,000देखि 40,000देखि माथि चाहिँ उनीहरूले चाहिँ कमाएर चाहिँ त्यो पैसा कहाँ पठाउँछ? त्यो खोला पारी, तपाईँको मेची पारी पठाउँछ। त्यो पारी मेची पारी नपठाऊ, तपाईँ हामीले नै काम गरेर त्यो पैसा नेपालभित्रै राखौँ। त्यसरी नै कृषिमा पनि तपाईँ हामीले ठुलो लगानी गर्नुपर्छ, श्रम गर्नुपर्छ। र काम भन्ने कुरो मैले अघि पनि भनिहालेँ, सानो ठुलो हुँदैन, गर्दै जाउँ, फोहोर सफा गरौँ, फोहोर टिपौँ, कसैले सानो भन्दैन। यो फोहोर टिपेर पनि तपाईँको अरबौँ खरबौँ कमाएर बस्ने यही नेपालमा छ। तपाईँले ठुल्ठुलो मान्छेहरूको कथाहरू त सुन्नै भएको छ, धेरै सानो सानो काम गरेर ठुलो माथि पुगेका शेष घले विश्वमा अहिले कहलिएको छ, अरबौँ खरबौँको सम्पत्ति छ। उहाँले पनि यसरी नै काम गरेर सानो भाँडा माझेर चिया बेचेको, चिया बेच्ने, अहिले उहाँ भारतको के छ प्रधानमन्त्री विश्वमा कहलिएको छ। र झाडु लाउने, झाडु लाउँथ्यो, ट्रेनमा झाडु लाउँथ्यो, र उसलाई कसले त सानो भन्यो, ऊ अहिले विश्वको नम्बर 1 भारत शक्तिशाली एउटा राष्ट्रमा पनि पर्छ कि भारत कहाँ पुगिसक्यो। काम भनेको हामीले जब सम्मान गर्न सक्दैनौँ,
खै त हरामीहरू
यहाँ चाहिँ उठाउँदै हुनुहुन्छ।
हप्तामा आफ्नो देशको निम्ति गर्छ भने हप्तामा एक दिनको निम्ति 1 घन्टा देशको निम्ति श्रम गर्न निस्क्यौँ पक्कै पनि
तर हामी झाडु लिएर आउँछौँ, हामी एउटा लिएर आउँछौँ भनेर भन्थ्यो, एकदमै छोडेर हिँडेको।
जानुहुन्छ। यसरी नै साथ सपोर्ट सहयोग गर्दै जानुपर्छ। पक्कै पनि यो चेतना भर्नको निम्ति हामीले सरसफाइ अभियान चलाउँदै आइरहेका छौँ र यो मेरो निम्ति पक्कै पनि सबै धरानेको अभियान हो,
तपाईँहरूले देखिसकेको देखिरहनु भएको छ, यता पनि चिटिक्क पारेर सफा भइसकेको छ। हजुरहरूले देखिरहनु भएको छ।
धराने नागरिकको अभियान हो। तपाईँ हामीले सफा गर्नु, प्रत्येक चोकबाट हामीले बजार बजार हामीले सफा गर्नुपर्छ र यसरी हामीले सफा गर्दै आइरहेको छौँ। तपाईँहरूलाई यो सुन्दर सफा अभियानलाई साथ सहयोग गर्नु यो हाम्रो के अरे ट्याक्सी स्ट्यान्डदेखि मुनतिर हामी आइपुगेका छौँ।
अहिले चाहिँ फेरि यो बस स्ट्यान्डमा, अहिले टेम्पो स्ट्यान्ड हो भने अहिले धरानको यो बस स्ट्यान्ड बस काउन्टर अगाडि छौँ हामी। यसरी सरसफाइ हुँदैछ, आमाहरू दिदीबहिनीहरू सबैजना लागिरहनु भएको छ।
हाम्रो बस स्ट्यान्डमा हाम्रो बस स्ट्यान्डको दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरै सहयोग पुर्याइरहनु भएको छ।
र
जसरी हामीलाई ट्याक्सी स्ट्यान्ड, सफारी, टेम्पोहरूले पनि सहयोग गरिरहनु भएको छ। किन भन्दाखेरि यो बस स्ट्यान्ड सदा पहिला अघिल्लो वर्ष चाहिँ त्यति फोहोर देखिँदैन, किन भन्दाखेरि यहाँ वरिपरि भएको व्यवसाय गरिरहनु भएको काउन्टरहरू भएको दाजुभाइहरूले हामीलाई धेरै सहयोग साथ सपोर्ट गरिरहनु भएको कारणले गर्दा तपाईँले हामीलाई
यसरी चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ है।
तपाईँहरूलाई यसरी नै तपाईँहरूको साथ सपोर्ट धरानको अभियानलाई तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ, गर्दै जानुहोला। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आज यसरी 83 हप्तामा, आज यो 83 हप्तामा।
यो कम्ती राम्रो अभियान हो,
कम्ती राम्रो अभियान हो। ल सरसफाइ गर्दै हुनुहुन्छ सेवकहरू, यसै गरेर यता गर्दै हुनुहुन्छ।
राम्रै लागेर गरेको, राम्रो नमान्नेहरू यहाँ जन्मिएका छन् र तर हामी त नराम्रो भए किन गर्थ्यौँ, नबुझेको बारेमा।
ल ल त्यसो भए राम्रो भएर आउनुभयो होइन?
आज बुझेकै कारणले आज यो अभियानले हामीलाई टुङ्ग्याउँछ। यो अभियानले त हामी त तल्लो तल्लो तलबाट काम गरेर सुरुवात गर्नुपर्छ र माथि पुगिन्छ। अब काम गरेर माथिहरूलाई ओर्लिने छ हाम्रो नेपालमा, माथिहरूलाई ओर्लिएका कामले टुङ्ग्याउँदैन, त्यसले चाहिँ अलिकति असर पुर्याउँछ हाम्रो किन समाजमा।
टुङ्ग्याउँदैन,
तर हामी चाहिँ भनेको हाम्रो यो स्वतन्त्र नागरिक समाज चाहिँ एकदम तल्ला पुछारका खुड्किलाबाट अब माथि उठ्ने खालको विधि अपनाउँदै अगाडि बढ्ने हाम्रो त्यस्तो खालको एउटा उद्देश्य र लक्ष्य हो।
लक्ष्य हो।
यो लक्षणलाई अब हनन गर्न, यसलाई कटाउन, यसलाई हटाउन पनि खोजिराख्ने यहाँ हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा नेपालमा रहेका मान्छेहरू, हाम्रा धरानवासीहरू पनि भएका कारणले गर्दा नै आज अब खुट्टा तानिएको छ।
खुट्टा तानिएको छ
खुट्टा तानिएको छ। यो खुट्टा तानेर टुङ्ग्याउँछौँ भनेर तपाईँहरूले नखोक्ता पनि हुन्छ, तपाईँहरूले नभोक्ता पनि हुन्छ।
भनेपछि निरन्तर जान्छ
हामी यो निरन्तर हामी एकमुठी सास प्राण छौन्जेल हाम्रो यो अभियान हाम्रो रोकिनेवाला छैन, रोकिनेवाला छैन।
छैन,
हामी रोक्न, किनभने कसैले रोक्न चाह्यो भने के आधारले के निर्णय गरेर रोक्छ, त्यो रोक्ने बाटो हामीले चिन्नुपर्छ, हामीले बुझ्नुपर्छ के कारणले हो भनेर। अबको नीति, अबको नियम भनेको अब नयाँ ढङ्गले अगाडि बढौँ। अब नयाँ ढङ्गले अगाडि बढ्न सक्यौँ भने अब हाम्रो सबै कुरा, हाम्रो नीति निर्माण, हामी कोल्टे फर्केर हाम्रो चाहिँ किनभने नयाँ ढङ्गले अगाडि बढ्छ।
अगाडि बढिसक्यो।
अब पुरानै मात्रै चाहिँ भनेर चाहिँ हामी यतेरीमा लाने, हाम्रो आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भनेर टाढी पिँढी लाएर नाच्ने समय पनि थियो अरे बुहारीले। आज चाहिँ बुहारी ननाच है, आज पाहुना आउँछन्, सम्धी आउँछन्, ज्वाइँ आउँछन्, अब आज चाहिँ ननाच है, सधैँ नाच्ने अरे भात पकाइसकेर खाना बनाइसकेर सधैँ आफ्नो अनि नाति अरे आज चाहिँ ननाचे भनेको अरे हुन्छ भनिन् अरे बुहारीले। अनि फेरि अब त्यो उसको समय आएपछि त अनि झन् मजाले अरे खानापिना बनाइसकेपछि आफ्नो बानी को छोड्छ, अर्काको बानी को लिन्छ भनेर पनि त्यस्तो खालको जुग जमाना पनि थियो अरे। र अहिले त्यस्तो होइन, यो अहिले विज्ञानको जमाना, वैज्ञानिक जमानामा पनि आज नेपालमा कोही कोल्टे नफर्किने, कोही दाहिने नफर्किने, कोही राम्रो कामलाई सपोर्ट नगर्ने हो भने यहाँ केही छैन। कान्छीलाई घुम्न लैजाउँला भन्छ, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। यहाँ यो कामको ऐभारलाई, कामको उद्देश्यलाई, कामको पहिचानलाई यो समयले के खोजेको छ, के मागेको छ भन्न नबुझेपछि यहाँ जिउँदा लास र मरेको लास छुट्टिनु परेन। के अर्थ नपर्छ, यो अर्थ नपर्छ। गोविन्द गाई गोदनको दाजुभाइ भइसकेको छ। यही बनाउने हो भने चाहिँ ठिक छ यो राज्यले, यो सरकारले यही बनाउँदैखेरि मात्रै यो देश बन्छ, यो देश उक्सिन्छ भने हामी पनि मान्छौँ। तर यो तरिकाले भएन। यो तरिकाले भने अब सरकार पनि कोल्टे फर्किनुपर्छ। अब साना तलबाट जानुपर्छ, सबै माथि नै ठुलो कामै मात्रै गरेर अब सानो काम बाँकी रहेन, बाँकी रह्यो। यो बाँकी रह्यो काम यसले को गर्ने हो? तैरानी मैरानी को भर्ने कुवाको पानी? सबै ठुलै ठुला, सबै जान्ने जान्ने, सबै बाठै बाठा भएर आज देश डुबेको छ। देशले अलिकति मागेको कुरा, देशलाई चाहिएको कुरा नभइरहेको कुरा छ। अबको परिणाममा, अबको नीतिमा अब सबै लागेर, सबै जागेर, सबै उठेर अब पशुमाकालदेखि पूर्वसम्मको सबै हातेमालो गरेर अब नयाँ ढङ्गले यो देश विकास गर्न अगाडि बढ्नुपर्छ, देश विकास गर्न लाग्नुपर्छ है भनेर चाहिँ हाम्रो आकाश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश सबै मिली बनाउनुपर्छ हाम्रै आफ्नै देश।
हुन्छ, हस्, thank you.
ल धन्यवाद। अलिक बढी समय लिएँ होला। ल मैले ल धन्यवाद। म दानबहादुर घिमिरे, म बिदा हुन्छु। मलाई त त्यो साथी सबैले चिनेकै छ, नचिने पनि अझै पनि चिनाउँदैछु। म दानबहादुर घिमिरे, धरान 11 बिदा हुन्छु।
हस्।
धन्यवाद।
के छ भन्दाखेरि धरानको भानुचोकलाई धेरै neat and clean, green city, clean city बनाइयो। यो पनि एउटा धेरै खुसीको माहौल छ। र बस स्ट्यान्डमा हामीले पक्कै पनि यहाँ आउने प्यासेन्जरहरूलाई, बटुवाहरूलाई, पर्यटनहरूलाई खुसी राख्नको निम्ति हामी यो सरसफाइ अभियान चलाउने गर्छौँ। र यसरी नै धराने आम नागरिकले पनि साथ सपोर्ट गर्दै आइरहनु भएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र तपाईँ हाम्रो कम्बिनेसन यसरी नै मिलिरहोस्, यसरी नै मिल्दै जाओस्।
आज विशेष खुसी के अरे? आज
आज भानुचोक धेरै सफा छ, धेरै सफा छ।
धेरै सफा छ है,
त्यसै कारणले पनि खुसी व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् न त कतिको सफा छ होइन त, धेरै सफा छ नि त।
धेरै छ हाम्रो चोक बजार।
आज हाम्रो एमके सर निकै खुसी हुनुहुन्छ।
होइन, सफा भयो भने खुसी नै रहनुपर्छ। हाम्रो निमा सर त उतापट्टि गयो खुसीले हो। निमा सर हेर्नुहोस् न खुसीले। होइन, के हुन्छ भनेदेखि लेस प्रफिट मोर सेल।
ल अलिक लगभग हाम्रो सरसफाइ सकिसकेको छ।
टेम्पो चालक दलहरूलाई पनि हामी धन्यवाद र बस स्ट्यान्डलाई पनि हामीले धन्यवाद दिएर आइसक्यौँ।
लगभग हाम्रो 1 घन्टा, ठ्याक्कै 1 घन्टा लाग्यो है आज सरसफाइ गर्नको लागि।
र यहाँ वरिपरि रहनुभएको व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभाव आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँले पनि तपाईँहरूको घर आँगनमा सदा चाहिँ फोहोर त्यति नराखिकन तपाईँले आफू फोहोर व्यवस्थापन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। हामी सरसफाइ अभियानको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो समापन कार्यक्रम हुनेछ र हामी त्यसपछि हामी आफ्नो आफ्नो घर।
अलि माथि।
होइन, खतम पार्छ।
हाम्रो भानुचोक धरानेको भानुचोक धेरै सफा बनाएको छौँ हामीले। आजको 83औं हप्ताको दिन चाहिँ यो एउटा खुसीको माहौल पनि छ। किन भन्दाखेरि चाहिँ भानुचोक हेर्नुहोस्, आज यहाँ आउने सबैले पनि हेर्नुहोस्, भानुचोक धेरै खुसी छ। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय धरान। र यसरी नै हामीले सरसफाइ अभियानमा एउटा स्लोगन पनि लाउने गर्छौँ। किन भन्दाखेरि यसको परिकल्पनाकार मेरो हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ, त्यसै कारणले यो हामीले अनिवार्य यो स्लोगन लाउने गर्छौँ। हस्त सम्पूर्णलाई धन्यवाद। र आजको यो सरसफाइ अभियान यो समापन के अरे हामीले धेरै कम्ती भए पनि हामीले समापन गरेको घोषणा गर्न चाहन्छौँ।
अङ्कल पनि मान्छे लगाएर।